सम्पूर्णमा हार्दिक नमन। म खगेन्द्र समरस। आजको बसाइमा एउटा शार्दुल विक्रीडित छन्दमा रचित कविता लिएर उपस्थित भएको छु र यस कविताका रचयिता हुनुहुन्छ कवि हिरा भट्ट। कविताको शीर्षक रहेको छ 33 केजी सुन। कविता वाचन सुनिसके पछाडि प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दै कविता सुरु गर्न चाहन्छु। आमा आज बिहान पो सहरमा बोल्दै थियो रेडियो, आमा आज बिहान पो सहरमा बोल्दै थियो रेडियो, सारा गाउँ बजारका सहरका समाचार त्यसले दियो। कर्णाली पनि चाख्न माग्छ तर खै मुठी र मानो नुन, आएको रहेछ विमानमा लुकी लुकी 33 केजी सुन, आएको रहेछ विमानमा लुकी लुकी 33 केजी सुन। कहिले भन्छ छहात रे अति ठुला माछाहरूको भनी, कहिले नाम मुछिन्छ चिन्तित स्वयं काले र गोरे पनि। गाह्रो भो अझ बुझ्न पो कुन जुठो निर्दोष चोखो कुन, आएको रहेछ विमानमा लुकी लुकी 33 केजी सुन, आएको रहेछ विमानमा लुकी लुकी 33 केजी सुन। कहिले भन्छ इमानदार दुधको साक्षी बिरालो थियो, धोका भो सुन चिप्लियो अलप भो चर्पी भिरालो थियो। आयो आउन त गयो तर कता चौतर्फ भो गुनगुना, आएको रहेछ विमानमा लुकी लुकी 33 केजी सुन, आएको रहेछ विमानमा लुकी लुकी 33 केजी सुन। क्या मजा ननिका गए दिन सबै आयो खुसी नै खुसी, जम्मै स्वर्णिम गाउँमा नगरमा मै मार्छु है बुर्कुसी। आमा आँगनमा अनेक गहना छान्छेउ बुहारी कुन, आमा आँगनमा अनेक गहना छान्छेउ बुहारी कुन, आएको रहेछ विमानमा लुकी लुकी 33 केजी सुन, आएको रहेछ विमानमा लुकी लुकी 33 केजी सुन, आएको रहेछ विमानमा लुकी लुकी 33 केजी सुन। धन्यवाद।